हामी जुनसुकै देशबाट किन नहौँ अथवा जुनसुकै देशमा किन नहौँ, आफ्नो देशको झन्डा फरफराएको देख्दा गौरव त सबैलाई लाग्छ। नेसनल फ्ल्याग भनेको त्यो देशको थम्ब प्रिन्ट जस्तै हो। यसले त्यो देशको इतिहास, आइडियोलोजिज, नैतिकता बुझाउँदै सबै देशलाई एउटा युनिक आइडेन्टिटी प्रदान गर्छ। अहिलेको सिनेरियो हेर्ने हो भने पनि विश्वमा रहेका 195 देशहरूमध्ये सबैका झन्डा युनिक नै छन्। तर यी युनिक झन्डाहरूमध्ये पनि एउटा झन्डा अरू सबैभन्दा स्ट्यान्ड आउट हुन्छ, त्यो हो हाम्रो देश नेपालको झन्डा। हेर्दा पनि सबैभन्दा छुट्टै र संसारकै one and only double triangular shaped flag. यो संसारकै एकलौटो नन क्वाड्रिलेटरल अथवा फाइभ साइडेड फ्ल्याग हो। सन् 1990 को संविधानको धारा 5 उपधारा 1 मा उल्लेख गरिएको नेपालको झन्डा सही तरिकाले बनाउने 24 स्टेपको प्रशंसा संसारभरिका म्याथमेटिसियनहरूले गरेका छन्। उनीहरूको विश्लेषण सुन्ने हो भने त उनीहरूले यसलाई मस्ट म्याथमेटिकल फ्ल्याग पनि भन्ने गर्छन्। यसको जियोमेट्रिकल डिस्क्रिप्सन यस्तो छ कि कति इन्जिनियरहरूले त यसलाई एउटा फ्ल्याग मात्र नभई एउटा मास्टरपिस जसरी हेर्छन्। इतिहास हेर्ने हो भने अहिलेभन्दा 500 वर्ष अगाडि थुप्रै देशका झन्डाहरू नेपालको जस्तै 3 पाटे हुने गर्थ्यो, तर अहिले आएर नेपाल बाहेक सबै देशको झन्डा 4 पाटे बनिसकेको छ। तर किन यसरी अरू देशका झन्डाहरू चाहिँ बदलिए त? यसको कारण हो ब्रिटिस शासन। 17देखि 19औँ शताब्दीको बीच ब्रिटिसको कोलोनाइजेसन भए पश्चात पानी जहाजहरूको ठुलो वृद्धि देखिन थाल्यो। सेलिङले गर्दा 3 कुने झन्डाभन्दा 4 कुने झन्डा हावाको फ्लोको लागि बेटर भएका कारणले गर्दा ब्रिटिस देशहरूले आफ्नो पानी जहाजमा धेरै मात्रामा यसको उपयोग गरेको पाइन्थ्यो। ब्रिटिसको इन्फ्लुएन्सले गर्दा उनीहरूले कोलोनाइज गरेका सबै देशहरूले आफ्नो झन्डा चेन्ज गरी 4 पाटे बनाउन थाले। तर नेपाल भन्ने कहिले पनि कोलोनाइज नभएका कारणले गर्दा र ग्लोबल एक्सपोर्ट इम्पोर्टबाट आइसोलेटेड राखेका कारणले गर्दा नेपालले कहिले पनि आफ्नो झन्डालाई 4 कुना बनाउनु पर्ने अवस्था परेन। अब नेपालको झन्डाको हिस्ट्रीको बारेमा हेरौँ। नेपालको झन्डा पछिको इतिहासको बारेमा धेरै कुरा त आजसम्म पनि खुलासा भएको छैन र विभिन्न शताब्दीहरूमा यो झन्डामा किन परिवर्तन आयो भनेर पनि कसैलाई थाहा छैन। तर सन् 1962 भन्दा अघिसम्म यो झन्डाको चन्द्र र सूर्यमा मान्छेको अनुहार पनि राखेको पाइन्थ्यो। त्यसपछि राजा महेन्द्रले सिभिल इन्जिनियर शङ्करनाथ रिमाललाई रिक्वेस्ट गरेर पछि रिमालले 19औँ र 20औँ शताब्दीको मौलिक र परम्परागत झन्डाको डिजाइनको रिफरेन्स लिएर बनाएको झन्डा चाहिँ नेपालको अहिलेको राष्ट्रिय झन्डा अथवा एउटा मास्टरपिस भन्न सकिन्छ। 1990 को संविधानमा लेख्नु अघि त यो नेपालको झन्डा कसरी बनाइन्थ्यो, कस्तो तरिकाले बनाइन्थ्यो भन्ने कुनै पनि एउटा आधार थिएन। संविधानमा उल्लेख गरिएको झन्डामा भएको रातो रङले राष्ट्रिय रङ अथवा नेसनल कलर जनाउँछ भने निलो रङले चाहिँ शान्ति अथवा हार्मोनी बुझाउँछ र यसै गरी दुईवटा त्रिकोणले हाम्रो हिमाल जनाउँछ भनेर बुझ्ने गरिन्छ। त्यसै गरी चन्द्र र सूर्यको सिम्बोलिक मिनिङ भनेको आकाशमा चन्द्र र सूर्य रहे जस्तै नेपाल पनि सदैव रहिरहनेछ भनेर दर्शाउँदछ। तर त्यो सूर्यमा भएको 12वटा ट्रायङ्गल्सले खासमा 12वटा महिना र 12वटा राशिलाई दर्शाउँछ भने चन्द्रमामा भएको 8वटा ट्रायङ्गल्सले चाहिँ एउटा कम्प्लिट मुन साइकल अथवा औँसीदेखि पूर्णिमासम्मको चन्द्रमाको 8वटा फेजेसहरूलाई दर्शाउँछ भनेर कतिपयलाई थाहा नहुन सक्छ। रिमालले अहिलेको झन्डा 19औँ र 20औँ शताब्दीलाई रिफरेन्स लिएर त बनाए, तर त्यो बेला चाहिँ यो झन्डा किन यस्तो थियो त? यसको पछि थ्योरीहरू त थुप्रै छन्। कसैले हिमालहरूको आकारले गर्दा यो झन्डाको आकार यस्तो छ भन्छन् भने कसैले चाहिँ हाम्रो झन्डाको आकार खासमा षट्कोणको त्रिकोण आकार हेरेर मिलाएर बनाएको मान्ने गर्दछन्। यो झन्डाको कन्सेप्ट खासमा अहिलेभन्दा 3000 वर्ष अघि महाभारतको बेला नै देख्न पाइएको थियो भन्ने थ्योरी पनि सुन्न पाइन्छ। सन् 325 मा बनेको चाँगुनारायण मन्दिरमा रहेको नेपालको झन्डा हेर्दा हाम्रो नेपालको झन्डा निकै पुरानो हो भनेर अनुमान लगाउन सकिन्छ। तर कति पुरानो भन्ने चाहिँ अहिलेसम्म थाहा छैन। सन् 1962 भन्दा अघि हाम्रो देशको झन्डाको इतिहासको कुरा गर्ने हो भने फ्याक्ट्सहरू कम र अनुमान चाहिँ धेरै भएको देखिन्छ। यो झन्डा कसले बनायो, के सोचेर बनायो र ठ्याक्कै कहिले बनाएको भनेर अहिलेसम्म कसैले पनि कन्फर्म गर्न सकेका छैनन्। तर जसले बनाए पनि जहिले बनाए पनि यो कुनै मास्टरपिसभन्दा कम छैन र यसमा हामीले गर्व गर्नुपर्छ।